www.newslaya.com.
Nepal आइडलको फाइनल प्रतिस्पर्धा आगामी साता हुँदैछ, तर त्यसका टप 3 प्रतिस्पर्धीहरू यतिखेर आफ्नो आफ्नो घर गाउँमा व्यस्त छन्। यसै क्रममा पूर्वका शान निशान यतिखेर पूर्वमा छन्। उनले भदौ 27 गते विराटनगर र इटहरीमा कार्यक्रम गरेका छन् भने 28 गते धरानमा कार्यक्रम गरेका छन्। तर उनलाई हेर्न र उनलाई छुनको लागि र उनको फोटो खिच्नको लागि उनका समर्थकहरू धेरै लालायित देखिएका छन्। विराटनगरको कार्यक्रम सकेर इटहरीमा कार्यक्रम गर्न आएका निशानलाई समर्थकहरूले घेरेपछि जोगाउनको लागि प्रहरीहरूलाई नै हम्मे हम्मे पर्यो। कार्यक्रम प्रस्तुत गर्नको लागि इटहरी नगरपालिका अगाडि स्टेज बनाइएको थियो। स्टेजमा उनी आउनुभन्दा अगाडि नै सयौंको सङ्ख्यामा उनका समर्थकहरू पुगिसकेका थिए। त्यसमा युवा युवतीको सङ्ख्या बढी थियो। उनीहरू निशानलाई भेट्नको लागि लालायित थिए। उनी आइपुगेपछि स्टेजमा गए, त्यहाँ चर्को हुटिङ गरियो। स्टेजमा निशानलाई स्वागत गर्नको लागि इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी समेत उपस्थित थिए। चौधरीले उनको पक्षमा भोट समेत मागिदिएका थिए। निशानले कार्यक्रममा 3-4वटा गीत गाउने योजना बनाएका थिए, तर दुईवटा गीत समेत पुरा नसक्दै उनी स्टेजबाट झर्न बाध्य भए, किनभने समर्थकहरूले उनको स्टेज नै भत्काउने अवस्था आइसकेको थियो। निशानलाई भेट्नको लागि स्टेजमाथि समर्थकहरू चढिरहेका थिए भने वरपर समर्थकहरूको भिड पनि स्टेजतर्फै केन्द्रित थियो। त्यसैले असुरक्षा भएपछि उनी त्यहाँबाट झरे र अगाडि बढ्न खोजे, तर अगाडि बढ्नको लागि पनि ठुलो सङ्ख्यामा समर्थकहरूले बाधा पुर्याए। त्यसपछि इलाका प्रहरी कार्यालय इटहरीका प्रहरीहरूले उनलाई प्रहरी कार्यालय लगे। त्यहाँ निशानलाई झन्डै 1 घन्टा राखियो। त्यहाँबाट अगाडि बढ्नको लागि समेत निकै गाह्रो थियो, किनभने इलाका प्रहरी कार्यालय इटहरी अगाडि पनि निशानका धेरै समर्थकहरू भेला भएका थिए र उनीहरू निशानलाई भेट्न पाउनुपर्ने भन्दै हुटिङ गरिरहेका थिए। अन्तिममा प्रहरीले निशानलाई भिडसँग साक्षात्कार गरायो। त्यसपछि मात्र भिड केही साम्य भयो। त्यहाँबाट निशानलाई अगाडि बढाउन पनि निकै समस्या थियो। मोरङको उर्लाबारीमा निशानको कार्यक्रम तय गरिएको थियो। त्यहाँ लामो समयदेखि उनका समर्थकहरू पर्खेर बसिरहेका थिए, तर निशानलाई इटहरीबाट अगाडि बढ्नै समस्या थियो। त्यसपछि प्रहरीले निशानलाई आफ्नै भेनमा राख्यो र इलाका प्रहरी कार्यालयबाट निकाल्यो। उनी इलाका प्रहरी कार्यालयबाट निस्किरहँदा धेरैले पत्तै पाएनन् कि उनी कुन गाडीमा छन्। उनलाई प्रहरीले आफ्नो भेनमा राखेर लगेको थियो, जबकि धेरै समर्थकहरू त्यो भेनको पछाडि रहेको अर्को गाडीलाई हात हल्लाइरहेका थिए। निशानप्रति युवा युवतीको यो क्रेजले निशान अहिले नै नेपाल आइडल भइसकेको पुष्टि गर्छ, तर प्रतिस्पर्धा भने सामना गर्नै छ। धेरै समर्थकहरूले निशान भट्टराईको गायन राम्रो रहेको र उनी नै नेपाल आइडल हुनुपर्ने बताइरहेका छन्। यसको छिनोपानो भने अबको एक सातामा हुने नै छ।